नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँण पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँणलाई प्रहरीले बुधबार बिहान निवासबाटै पक्राउ गरेको हो। प्रहरी उच्च स्रोतका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता समेत रहेका खाँणलाई मैजुबाल स्थित निवासबाटै पक्राउ गरिएको हो। यसअघि पक्राउ परेकाहरूले खाँण पत्नी मन्जुलाई 6 करोड रुपैयाँ बुझाएको दावी गरिएको अडियो बाहिरिएपछि उनी प्रहरी निगरानीमा थिए। उनी जतिबेला पनि भाग्न सक्ने शङ्का बढेपछि प्रहरीले जरुरी पुर्जी थमाएर बुधबार पक्राउ गरेको हो। प्रहरी अधिकारीहरूका अनुसार जरुरी पुर्जी बोकेर प्रहरीहरू बुधबार 9 बजेतिरै बालकृष्ण निवास मैजुबाल पुगेका थिए। पक्राउ गर्न प्रहरी आएको चाल पाएपछि उनी चुकुल लगाएर भित्रै बसेको सुरक्षा स्रोत बताउँछ। भित्र कोठामा रहेका पूर्व गृहमन्त्री खाँणले त्यहाँबाट विभिन्न व्यक्तिलाई फोन गर्न थालेको सुरक्षा स्रोतको दावी छ। धेरै बेर फोनमा अल्मलिएपछि अन्तत उनी पक्राउ परेको सुरक्षा स्रोतले बतायो। खाँणको पक्राउबारे प्रहरीले अहिले थप प्रक्रिया अघि बढाइसकेको छ। काठमाडौँ प्रहरी परिसर प्रमुख दानबहादुर कार्कीले पूर्व गृहमन्त्री खाँणलाई सोधपुछपछि घर जान दिने कि नियन्त्रणमा राख्ने भन्ने बारे निर्णय लिने बताए। यही प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव तोप बहादुर रायमाझी भने फरार छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँण पक्राउ परे लगतै पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक वालमा अभिव्यक्ति व्यक्त गरेका छन्। उनले लेखेका छन्, धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू। यो सिलसिला नरोकियोस्, कुनै हालतमा नरोकियोस्। यसअघि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो अभिव्यक्ति यसरी राखेका थिए।
सरकारले गरेको पछिल्लो गतिविधिमा हामी सन्तुष्ट हुने ठाउँ रहेन, हामीले सरकारलाई निरन्तरता दिनुपर्ने ठाउँ रहेन। मूल मुद्दा नै जसका लागि हामी जन्मिएका हौँ, यो देशमा विधिको शासन कायम गर्नु चाहिँ आजको आवश्यकता हो भनेर विधिको शासनलाई प्राथमिकता दिएर जन्मिएका हौँ। त्यही बुँदा सरकारले हटाएपछि सरकारको नियत स्पष्ट भएर हामी निस्क्यौँ। तर यसो भनिरहँदा सरकारले नक्कली शरणार्थीका विषयमा गरेको कामको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। स्याबास सरकार, धन्यवाद, खुट्टा कमाउनु भएन, खुट्टा कमाउनु भएन। म गृहमन्त्री हुँदा यस सम्बन्धी प्रारम्भिक कुराहरू हामीले अलिकति अध्ययन गर्न पाएका थियौँ। यद्यपि त्यसमा हामीले काम गर्न भ्याएनौँ, हामी चाँडै निस्किनु पर्यो। र मलाई चाहिँ के थाहा छ भने यसको जरा फैलिएर कहाँसम्म पुगेको छ, यो पहरो, यो लहरोले कुन पहरो तान्छ भन्ने कुरा कम्तीमा मलाई थाहा छ। मैले यहाँ आउनुभन्दा अगाडि बाटोमा गृहमन्त्रीजीसँग कुराकानी पनि गरेको थिएँ। मैले उपप्रधान तथा गृहमन्त्रीजीलाई फोनै गरेर भने, राम्रो काम गरिरहनु भएको छ, खुट्टा नकमाउनु होला। मैले अलिकति सुरुवात गर्ने हेर्ने अवसर मात्रै, मैले यसको क्रेडिट लिन खोजेको अर्थ नलागोस् है, कसैले यसको क्लिप सानो सानो हालेर आफ्नो फाइदा लिन, यसको एउटा पनि फाइदा मलाई चाहिएन, एउटा पनि क्रेडिट चाहिएन है, होइन पनि त्यो लिन मिल्दैन। अलिकति अध्ययन गर्दै यसमा प्रवेश गर्दै मात्र थिएँ। अनि मैले उहाँलाई भने म प्रवेश गर्दै थिएँ, 5 चरणको छलफल भएको थियो। सबभन्दा पहिला यो विषय लिएर आउनुभएको थियो, तपाईँलाई थप मद्दत चाहियो भने हामी पनि छौँ, मेरो सचिवालयले अझ अध्ययन पनि गरेको छ। तर यो लहरोको पहरो कहाँ गएर गर्जिन्छ, कहाँ खस्छ भन्ने मलाई थाहा भएको हुनाले कम्तीमा पनि तपाईँ खुट्टा चाहिँ नकमाउनु होला। यो पहरो जति खसे ठुलो खसे पनि तपाईँ नआत्तिनु होला, तपाईँलाई साथ छ, स्याबास, धन्यवाद भनेर मैले अहिले भर्खरै यहाँ आउँदा आउँदै बाटोमा फोन गरेर आएको। त्यस कारणले राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ। हामीले चाहेको यही हो, कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ। मुलुकको ढुकुटी रीति हो, ठिक छ, ढुकुटी भर्न सकिन्छ, राम्रो नीति निर्माण हुन सक्यो, आर्थिक नीति राम्रो बनाउन सकियो, व्यापार व्यवसायमा रहेका साथीहरूलाई समेटेर मुलुकको अर्थतन्त्रलाई सुधार्नका लागि आवश्यक नीति तर्जुमा गर्न सकियो भने दुईटा इमर्जिङ यो इकोनोमी भएको मुलुकको बिचमा बसेर यो देशले गरिब हुनु चाहिँ पर्दैन। यसका लागि इकोनोमीको ठुल्ठुलो किताब नपढ्नेले पनि भन्न सक्छ कि दुईटा यति ठुलो इमर्जिङ दुईटा मुलुकको बिचमा बसेर यति धेरै स्रोत साधन सम्पन्न देशले गरिब भइरहनु चाहिँ पर्दैन, यो जो कोहीले पनि भन्न सक्छ। त्यसकारणले हामीले चाहेको यति हो कि मुलुकको ढुकुटी त भर्न सकौँला, मुलुकलाई फेरि समृद्ध बनाउन सकौँला। त्यसको एउटै उपाय भनेको सुशासन हो। सुशासन बगैरको समृद्धि भनेको त्यो कल्पनै गर्न सकिँदैन, सम्भवै छैन। मुलुकको ढुकुटी भर्छौँ, भर्न सकिन्छ, तर यो मुलुकको ढुकुटी कसै न कसैले त चोर्यो। हामीले भनेको के भने यो मुलुकको ढुकुटी कसले चोर्यो त्यसलाई पत्ता लगाएर कारवाही गरौँ, सिम्पल। त्यस कारणले यो एउटा मात्र विषय, कुनै दलको मान्छे आयो भन्ने बित्तिकै त्यहाँ गएर अनुसन्धान अड्किने हो कि भन्ने कुरामा हामीलाई डर छ। त्यस कारणले हामीले भनेका हौँ, हामीलाई कुनै दलसँग लिनु दिनु पनि छैन, हाम्रो भातृ सङ्गठन पनि छैन, हामीले कसैलाई जोगाउनु पनि छैन। त्यस कारणले आँखा बन्द गरेर निर्मम भएर यसमा हामीले साथ दिन सक्छौँ। मैले भर्खरै गृहमन्त्रीज्यूलाई खुट्टा नकमाउनु होला, हाम्रो साथ छ भनेर आएको छु। हामी प्रतिपक्ष हुँदा पनि सरकारले गरेको राम्रा कामको मुक्त कण्ठले प्रशंसा गर्न सक्छौँ। सरकारले गरेका खराब काममा हामी सरकारलाई कराएर मात्र छोड्दैनौँ। हामी संसदमा पनि हुन्छौँ, सडकमा पनि हुन्छौँ, जहाँ हुनुपर्छ हामी त्यहीँ भएर जान्छौँ र यो मुलुकलाई ट्र्याकमा लिएर आउनुको निमित्त हामी प्रतिबद्ध छौँ। उपस्थित साथीहरू, यो प्रतिबद्धता लिएर हिँड्नका लागि भन्न जति सजिलो छ, गर्न निकै गाह्रो छ। तपाईँहरूलाई थाहा छ, निर्वाचनका बिचमा यो सिङ्गो पार्टीको नेतृत्व गरिरहेको हिसाबले म कति ठुलो तनाव र घेराबन्दी बिच परेँ, तपाईँ यसको साक्षी हुनुहुन्छ। हाम्रो राजनीतिक दललाई कति धेरै घेराबन्दी गरियो, तपाईँहरू यसको साक्षी हुनुहुन्छ। तपाईँ हाम्रो नाता लामो छैन, तपाईँ हामी 9 महिना अगाडि जोडिएका साथीहरू हौँ। 9 महिना अगाडि हामी अलग अलग ठाउँमा काहीँ न काहीँ केही गरिरहेका थियौँ। एउटै मञ्चमा हामी करिब 9 महिना अगाडि मात्र जोडिएका हौँ। तपाईँ कुन किसिमको मान्छे हुनुहुन्छ, कस्तो शिक्षा दीक्षा हासिल गरेर, कस्तो संस्कार हासिल गरेर, कुन सामाजिक परिवेशबाट कहाँबाट यहाँ आइपुग्नुभयो हामीलाई थाहा छैन। हामी कसरी आइपुग्यौँ तपाईँलाई थाहा छैन। तर एउटा उद्देश्यले तपाईँलाई र हामीलाई यहाँ जोडेको हो। तपाईँ मनभित्र उही अघि मैले भने जस्तो खोट बोकेर आउनुभएको हो, बाहिर नखोलिकन यो पार्टीको ढोकाभित्र छिर्नु भएको हो भने पार्टीलाई थाहा हुने कुरा होइन। तर यति कुरा चाहिँ तपाईँ निर्धक्क हुनुहोस् कि जुनसुकै ब्याकग्राउन्डबाट जसरी तपाईँ आउनुभएको र जतिसुकै योगदान दिएको भए तापनि यो महाअभियानलाई धमिल्याउने कोसिस गर्नुभयो भने तपाईँ जतिसुकै योगदान दिएको मान्छे किन नहुनुहोस्, पार्टीका लागि जतिसुकै महत्त्वपूर्ण मान्छे किन नहुनुहोस्, पार्टीको विधिले तपाईँलाई पार्टीको ढोकाबाट बाहिर फाल्छ। निर्धक्क हुनुहोला। 30औँ 40औँ 70 वर्षसम्म लागेका दलहरूभित्र एउटा फिल्टर गर्ने प्रक्रिया होला, त्यो विधि बनिसकेको हुनाले गलत मान्छेहरूलाई हत्तपत्त नछिराउने एउटा विधि होला। त्यो पार्टीले, उनको पार्टीले जानोस्। हामी भर्खरै सुरु भएको पार्टी हुनाले हामीले हाम्रो ढोकालाई सङ्कुचित पारेका छैनौँ भनेर मैले आफ्नो वक्तव्यको सुरुमै भने। त्यो सङ्कुचन छैन, ढोका खुल्ला छ। अझ भित्ता फोडेर अझ ठुलो ढोका बनाउनुपर्छ भने पनि हामी तयार छौँ, अझै ठुलो ढोका बनाउँ, भएभरका दलका मान्छे सबै ल्याउँ, हामीलाई कुनै पनि आपत्ति छैन। तर पार्टीको विधान पढ्नु होला है। पार्टीको विधानले तपाईँको योगदानलाई हेरेर तपाईँलाई जोगाउँदैन, जोगाउँदैन, जोगाउँदैन। तपाईँको क्षमतालाई हेरेर तपाईँको विकासमा बाधा अडचन राख्दैन। तर जसरी हामीले विश्वास गरेर एकजना सांसदलाई सङ्घीय संसदमा लिएर गयौँ, यत्रो ठुलो अभियानमा हिँडिरहेको बेला चुनावको मुखमा आफ्नै दलको नेताको घुस खाएको अडियो, घुस मागेको अडियो आउँदाखेरि उपचुनावमा गएको पार्टी सभापतिको हिसाबले मलाई यो अभियानको नेतृत्वकर्ताको रूपमा कति ठुलो चोट पर्यो होला, तपाईँ अन्दाज मात्र गर्न सक्नुहुन्छ होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले विधि बनाएको छ, नभए अझ बनाउँछ। गलत मनसाय भएका साथीहरू आए पनि त्यो लामो समय टिक्न सक्नुहुन्न। म आज यहाँहरूलाई खरो कुरा गर्नै चाहन्छु। पार्टीभित्र समावेश हुने साथीहरूले भोलिका दिनमा स्थानीय स्तरमा पनि मैले कयौँ चिज देखेको छु। मैले सिडिओहरूसँग कुराकानी गर्दा, प्रहरीहरूसँग कुराकानी गर्दा कुनै पनि अपराधिक गतिविधि भयो भने पार्टीका मान्छे जोगाउन भनेर आइपुग्छन् भन्ने मैले सुनेको छु। मैले गृहमन्त्री हुँदाखेरि नै भनिएको थिएँ कि मैले नेतृत्व गरेको राजनीतिक दलका मान्छेहरूले कुनै आपराधिक गतिविधिमा कुनै अपराध प्रमाणित भएको मान्छेलाई जोगाउन आएछन् भने तिनलाई थुन्दिनु होला, मलाई सोध्नु पनि पर्दैन भनेको थिएँ। त्यसकारण नजानु होला, यो ढाल्नमा कोही पनि नलागिदिनु होला, यसलाई बनाउन सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। यति मैले अनुरोध गरेँ। अन्त्यमा यो भेटघाटमा सहभागी हुनुभएका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जुन आशा र भरोसा बोकेर आउनुभएको छ त्यसलाई कायम राख्नुहोला। तपाईँ हामीले मिलेर नै यो समाज परिवर्तन गर्ने हो। हामीले योभन्दा धेरै मानिसहरू सहभागी भएर योभन्दा धेरै मत ल्याएर जितेका ऐतिहासिक रेकर्ड राखेका दलहरूलाई पनि हेरेका हौँ।
हामीले ती दलहरू किन सफल भएनन् भन्ने कुराको पनि राम्रो अध्ययन गरेका छौँ। इमान्दारी, प्रतिबद्धता नहुँदाखेरि जनमतको कदर हुनै सकेन। अब हामीलाई यो छुट छैन। सम्झनुहोस् त, एउटा युग कुरेर नेपाली जनताले यो अवस्था प्राप्त गरेका छन्, यो अवसर प्राप्त गरेका छन्। यसलाई सदुपयोग गरौँ। अहिले यो पछिल्लो समय जब हामीले यो निर्णय गऱ्यौँ, प्रतिपक्षमा बस्ने निर्णय गऱ्यौँ, देशैभरिबाट एउटा उत्साह आएको छ। यति धेरै खुसी मैले पार्टी सुरु गर्दा मात्र देखेको थिएँ कि जनभावना नै यही रहेछ कि हामी अब 84को निर्वाचनमा लागौँ, 84को निर्वाचनमा हामी फोकस हौँ, पार्टी निर्माणमा, सङ्गठन निर्माणमा लागौँ, यो देशको जिम्मेवारी नै तपाईँलाई सम्पूर्ण देश तयार छ भन्ने कुराको उदाहरण हामीले देख्यौँ।